साथीहरू, यदि दैनिक 5 देखि लिएर 7 वटा तुलसीको पातलाई कुटेर 1.5 कप पानीमा राखेर उमालेर एकपटक यसलाई सेवन गर्ने गर्नुभयो भने यसले डायबिटिजको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। यसको सेवन गरिसके पछाडि यसले पेटभित्र रहेको जुन पेन्क्रियाज छ र पेन्क्रियाजभित्र रहेको जुन बिटा सेल छ जसले इन्सुलिनको उत्पादन गराउँछ, त्यो सेललाई यसले स्वस्थ बनाउन र साथै इन्सुलिनलाई उत्पादन गराउन मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यदि नियमित रूपमा 5 देखि लिएर 7 वटा तुलसीको पातलाई कुटेर चिया जस्तो बनाएर सेवन गरिराख्नुभयो भने यसले डायबिटिजको जोखिमबाट बचाउन मद्दत पुर्याउने कार्य गर्छ। यसको साथसाथै हाम्रो शरीरभित्र कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ, रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ, रुगा, खोकी, दम जस्ता समस्याबाट यसले हाम्रो शरीरलाई बचाइराख्न सहयोग पुर्याउने कार्य गर्छ। कारण साथीहरू, नियमित रूपमा तुलसीको पातको सेवन गरिराख्नुहोला। साथीहरू, तुलसीको पातलाई यदि कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।